Hello, hello, mic check, hello, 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 hello. Mic test, hello, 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 hello. साधारण सभा हुन गइरहेको छ र यत्र तत्रमा आई स्टेजमा आई बसिदिनु हुन हार्दिक अनुरोध पनि।
सरसफाइ अधिकार सरसफाइ।
हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ। अब हाम्रो कार्यक्रमलाई टोपलाल पोखरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि सैनामणि साथै खाना तथा लगायत हार्दिक अनुरोध गर्दछु। अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण, श्री खडक बहादुर विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा अध्यक्ष श्री परशुराम सापकोटाज्यूलाई पनि सैनामैना नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री रामशरण नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 6, वडा नम्बर 5 श्री धर्मराज शर्मा पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन। वडा नम्बर 6 का वडा सदस्य एवं सल्लाहकार सदस्य श्री 5 का वडा सदस्य रामबहादुर विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मलमला खानेपानी अध्यक्ष तथा खानेपानी सरसफाइ उपभोक्ता सैनामैना महासंघ शालिग्राम भण्डारीज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवीस्थान उपभोक्ता तथा सरसफाइ संस्थाका अध्यक्ष शोभाकर भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न चाहे। बुद्धनगर खानेपानी तथा उपभोक्ता सरसफाइ संस्थाका अध्यक्ष दुर्गा भण्डारीज्यूलाई पनि हुन हार्दिक अनुरोध गर्दछु। बाँसगढी खानेपानी अध्यक्ष, माफ गर्नुहोला, तलमाथि भएको छ, का अध्यक्ष ओमकला ढिम्रेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पटना टोल विकास संस्थाका अध्यक्ष पदम पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै उहाँ यहाँ यस कार्य समितिका सदस्य पनि हुनुहुन्छ। यसै गरी मलमला गढवालाई अतिथिको आसन, कान्त भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरस्वती कुण्ड समिति अध्यक्ष, त्यसै गरी युवा मैत्री क्लब अध्यक्ष खेम प्रसाद काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हिमालय आमाको आसन ग्रहण मिना ढकालज्यूलाई अतिथिको अनुरोध गर्दछु।
त्यसै गरी हाल सल्लाहकार संयोजक अतिथिको आसन, त्यसै गरी पूर्व लेखा सदस्य लाल कुमारी ज्ञवाली पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व सल्लाहकार शङ्कर प्रसाद ज्ञावली आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व सल्लाहकार लीलाबल्ल काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व सल्लाहकार रमा सुनारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व सल्लाहकार पूर्णचन्द्र भूषालज्यूलाई अतिथिको आसन ग्रहण गर्न चाहन्छु। काशी पोखरेललाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक। संस्थाका अध्यक्ष उपाध्यक्ष ओमकला डुम्रेज्यू, सचिव पारस पाण्डे, कोषाध्यक्ष तुलसीराम पोखरेल, सदस्य गोविन्द पाण्डे, त्यसै गरी लेखा सदस्य जगप्रसाद पोखरेलज्यूलाई पनि, विकज्यूलाई पनि, श्री घनश्याम बस्यालज्यूलाई, त्यसै गरी सदस्य शालिग्राम खनाभित्र पोखरेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरेलज्यूलाई पनि हार्दिक मनिषा नेउपा।
उठेका मान्छेको अनि तपाईँ चिन्नु पर्यो कि एकजनाले।
अब अध्यक्षको कार्यक्रम अगाडि बढाउ। त्यसै गरी मलमला सामुदायिक वनका प्रतिनिधि।
सार्वभौम फैलिएका मेची माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृति वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। अग्रगामी राष्ट्र हाम्रो।
सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, आसन ग्रहण गर्नुभएका, मञ्चमा आसन ग्रहण गर्नुभएका, सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण अतिथि पाहुनाहरू, मेरा प्यारा बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, किनभने हाम्रो चौथो वार्षिकमा हजुरहरूले अमूल्य समय लिएर यहाँ उपस्थित भइरहनु भएको छ। हजुरहरू यहाँ बसेर धैर्य धारणा राखिदिनु होला। म किनभने म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यूलाई हाम्रो यस कार्यक्रममा उपस्थित हुनु र अब आर्थिक वर्ष 2076 आइपुग्नु भएको छ र समुद्घाटन कार्यक्रम र प्रमुख अतिथिज्यूलाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख सैनामैना नगरपालिकाका प्रमुख श्री चित्रबहादुर कार्कीज्यूलाई पुनः ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बहादुर कार्कीज्यूलाई गमला फुलमा समुद्घाटन कार्यक्रम रहिरहेको छ र समुद्घाटन कार्यक्रम।
पारस पाण्डेज्यूलाई र म आजको प्रतिवेदन वाचन गर्न गइरहेको छु। र यस आँप खोला खानेपानी तथा सरसफाइ संस्थाको प्रमुख अतिथि सैनामैना नगरपालिका प्रमुख श्री चित्रबहादुर कार्कीज्यू, विशिष्ट अतिथि प्राविधिक मित्रहरू र उपस्थित बुद्धिजीवी भद्रभलात्मीज्यूहरू तथा उपभोक्ता उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म यस संस्थाको अध्यक्षको तर्फदेखि स्वागत तथा नमस्कार टक्राउन चाहन्छु। औद्योगिक तथा भरतपुर रूपन्देही स्थायिक यो संस्था हामी सबैको साझा संस्था हो र सैनामैना नगरपालिका अन्तर्गत वडा नम्बर 5 र 6 8 का बासिन्दाहरूलाई सफा स्वस्थ पिउने पानीको समान संस्थाको पाइपलाइन विस्तार गर्न विस्तारण गर्दा टङ्की निर्माण गर्न बोर्डिङ धसाउँदा घर कम्पाउन्ड तथा प्यानल बोर्डको कोठा निर्माण गर्दा बेलामा मेरो अध्यक्षतामा ठाउँको छनौट गरी यस चौपारी भन्ने स्थानमा बोर्डिङ धसाई टङ्की निर्माण गरी पानी सञ्चालन भएको हो र टङ्की तयार नहुँदै सुक्खा क्षेत्रमा मोटरबाट सिधै पानी वितरण गरिएको थियो र टङ्की ठुलो योगदान र उच्च प्राधिको संस्था मिलनचोकदेखि माथि उच्च ठाउँ भएको हुनाले निर्माण भएको टङ्कीबाट पानी सप्लाई भएको छैन। सक्रियतामा सबै गरेर खुल्ला दिशा मुक्त क्षेत्र छोटो समयमा ट्याङ्की र सेवा क्षेत्र पाइपलाइन विस्तार गर्ने काम सम्पन्न गर्नको लागि र नेपाल सरकार संयोजक तथा प्रदेश नम्बर 5 का संसदीय भएको छ। उक्त योजनाको धेरै काम केबीको जेनेरेटर सानो 5 केबी सानो जेनेरेटर व्यवस्था गरिएको छ। टस निर्माण गरिएको त्यसमा सहयोग पुर्याउनको लागि शहीद नारायण पोखरेल क्याम्पसमा रहेको अस्थायी क्वारेन्टाइनलाई 25,000 सहयोग र यस संस्थाका कर्मचारीहरूको समेत कोरोना बिमा गरिएको छ।
हुन्छ, प्राविधिक त्यही त हो, बचपनहरू हुन्न।
कर्मचारीको दिने निर्णय भएको छ। खानेपानी आपूर्ति पुगेको छ। पदम प्रसाद पाण्डे, रामबहादुर पुन पानी व्यवस्था, पानी पाइप पानी व्यवस्थाका लागि आवश्यक पाइपको लागि व्यवस्था गरिएको छ। मिलन चोक स्वयं टोपलाल पोखरेलको अध्यक्षतामा गठन भएको कार्य समिति सल्लाहकार समिति 73 सालमा गठन भएको लेखा समिति अतिथि साधन सभा तेस्रो साधारण सभा तथा प्रथम अधिवेशन 2076 माघ 4 गते खाना बमोजिम आर्थिक व्यवस्था
पढ्नु पढ्नु, यता नहेर्नु। वार्षिक कार्य के के छ त मुख खोल्नु।
भार पर्ने
फेरि केशव न्यौपाने हो कि को भन्ने कन्फ्युज होला फेरि।
संस्थाको नेतृत्व चयन हुन पर्छ भन्ने पहल कदमीद्वारा राजनीतिक सहमतिबाट मेरो अध्यक्षतामा 13 जना सदस्यहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यसमिति 7 जना कार्यसमितिद्वारा 7 जना यस सदस्य सल्लाहकार समिति पानी सुरक्षा टोली गठन गरिएको छ। आदरणीय महानुभावहरू, अब म यहाँहरू समक्ष 2076-77 मा यस संस्थाले गरेका प्रगति विवरण योजना बारे बताउन चाहन्छु। 2076-77 मा 66 घरमा धारा जडान गरियो, टोटल 743 पुग्यो। पाइपलाइन विस्तार गर्न 85% सम्पन्न भएको छ र आर्थिक कारोबार बढेको छ। थप आउने काम र काम सम्पन्न भएको छ। ओभरहेड टङ्की निर्माणको लागि कार्यको लागि थालनी भएको छ। उक्त ठाउँ उपल्लो भागमा 50 घनमिटरको 50,000 लिटर घनमिटरको ट्याङ्कीको निर्माण कार्य भएको छ। कण्ठपुर माथिल्लो टोल शुद्ध पिउने पानीलाई सम्पन्न गरिनेछ। कार्यालय भवन उपभोक्तालाई शुद्ध र सफा पिउने पानी आपूर्ति भएको छैन। यो साधारण सभा सम्पन्न गर्न श्री जवाब दिन चाहन्छु। आगामी दिनमा पनि सहयोगको अपेक्षा गर्दछु। यस संस्थाको विकासका लागि सल्लाह सुझाव सहयोगको अपेक्षा गर्दै राख्दै मेरो प्रतिवेदन यहीँ बिट मार्न चाहन्छु। जय खानेपानी।
काङ्ग्रेसका वार्ड सभापति महदत्त ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्थाका कोषाध्यक्ष श्री तुलसीराम पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथि सैनामैना नगर प्रमुख श्री चित्रबहादुर कार्कीज्यू, विशिष्ट अतिथि खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय योहीकोटी कार्यालयका जुद्धबहादुर पोखरेलज्यू, विभिन्न राजनीतिक पार्टीबाट पाल्नुभएका नगरसभापति तथा अध्यक्षज्यूहरू, नगरपालिका सदस्यज्यूहरू, वडा तथा लेखा समितिका पदाधिकारीज्यूहरू, कर्मचारी तथा प्राविधिक मित्रहरू, समाजसेवी तथा भद्र भलादमी, उपस्थित खानेपानी उपभोक्ता तथा आमा बुवा दाजु। ऐतिहासिक नगर बुटवलदेखि 18 किलोमिटर पश्चिम पर्यटकीय स्थल गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि 20 किलोमिटर उत्तरमा पुरा गरेको छ। यस संस्थाको सेवा क्षेत्रको लगभग 85% जनताहरूले खानेपानीको सुविधा पाउन सके। कुनै ठाउँमा पाइप विस्तार भएको ठाउँमा पानी ठाउँमा पनि उपभोक्ताले पानी जोड्न भावी कार्यक्रमहरूमा 75% भन्दा बढी कार्यान्वयनमा आएको देखिन्छ। बिल भरपाई दुरुस्त राखेको पाइयो। यस अवधि बुद्धिजीवीहरूलाई यस सम्मानित धन्यवाद टक्राउन चाहन्छु। र अब म आर्थिक आल्य 32,833 रुपियाँ 5 पैसा, महसुल असुली 13,01,937 रुपियाँ, ब्याङ्क ब्याज प्राप्त 4,37,154 रुपियाँ 36 पैसा, पुँजीगत निर्माण अनुदान 39,17,200 रुपियाँ, पुँजीगत मर्मत अनुदान 2,72,800 रुपियाँ, 5,50,212 रुपियाँ गरी जम्मा 1,11,11,405 रुपियाँ 61 पैसा रहेको छ। भने व्ययतर्फ पुँजीगत निर्माण खर्च 42,78,546 रुपियाँ 12 पैसा, पुँजीगत मर्मत खर्च 1,86,560 रुपियाँ, 7,170 रुपियाँ, ढुवानी खर्च 64,060 रुपियाँ 88 पैसा, पेट्रोल इन्धन 12,500, सफ्टवेयर जडान 48,560, डिजल खरिद 23,482, टेलिफोन सञ्चार खर्च 6,000, शुभकामना तथा विविध खर्च 1,500 1,500, लेखाइ खर्च 6,000, घरभाडा खर्च 6,000, कर्मचारी नास्ता खर्च 5,985, बैठक चिया नास्ता खर्च 17,035, अतिथि सत्कार 41,205। यसै गरी जिन्सी सामानको विवरण: भवन निर्माण कम्पाउन्ड 1 थान, स्टिल दराज 2 थान, प्लास्टिक कुर्ची 14 थान, टेबल काठको 3 थान, ओभरहेड टङ्की 1 थान, पानी तान्ने मोटर 1 थान, टङ्की वाल कम्पाउन्ड 2 थान, कम्प्युटर सेट 1 थान, प्रिन्टर 1 थान, फोल्डिङ कुर्ची 3।
धन्यवाद कोषाध्यक्षज्यूलाई। अब 76-77 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभयो र यसै गरी भएको हुँदा अत्यन्त आत्तिनु भएको छ र गीत सुनेर जाने भन्नुभएको छ। र त्यसै चाहे सैनामैना नगरपालिका वार्ड नम्बर 6 का वार्ड सभा नेपाली काङ्ग्रेसका वार्ड सभापति हरिप्रसाद घिमिरेज्यूलाई अति हार्दिक अनुरोध गर्दछु।
उहाँ तुलसा भट्टराई।
सभापतिका प्रमुख अतिथिले यसमा नाच माम्ने सरिक भइदिए राम्रो हुन्थ्यो।
धन्यवाद। हे आँप खोला पानीले गाउँ भाछ चमत्कार, गाउँ भाछ चमत्कार। सर्वप्रथम सबैलाई नमस्कार। पर्यो पानी झर्यो बले, पानी पठाउनु भएको छ, जति दुःख कष्ट परे नि। गाउँ पानी दुःख कष्ट परे नि। निम्ता पायौँ यहाँसम्म आउनलाई, यहाँसम्म आउनलाई। सम्मान गर्छौँ अतिथि पाउनलाई, पर्यो पानी झर्यो बले नि। स्वच्छ पानी पठाउनु भएको छ, जति दुःख कष्ट परे नि। स्वच्छ पानी पठाउनु भएको छ, जति दुःख कष्ट परे नि। हजुर कहाँको हामी कहाँको कहाँको, हामी कहाँको कहाँको, दुई खोलीको पानी झैँ धेर भएको, पर्यो पानी झर्यो बले नि। स्वच्छ पानी पठाउनु भएको छ, जति दुःख कष्ट परे नि। स्वच्छ पानी पठाउनु भएको छ, जति दुःख कष्ट परे नि। भयो हाम्रो आँखाको नानी, आँखाको नानी, हामी बाँच्ने आधारै हो पानी। स्वच्छ पानी पठाउनु भएको छ, जति दुःख कष्ट परे नि। स्वच्छ पानी पठाउनु भएको छ, जति दुःख कष्ट परे नि। पानी कस्तो छ भनी जातेर, छ भनी जातेर, फिल्टर हुन्छ फिल्टर राखेर, पानी झर्यो बले नि, जति दुःख कष्ट परे नि। स्वच्छ पानी पठाउनु भएको छ, जति दुःख कष्ट परे नि। जोड्नु धारा जीवनभर पिउनु छ, जीवनभर पिउनु छ, स्वच्छ भई जीवनभर जिउनु छ, पर्यो पानी झर्यो बले नि। स्वच्छ पानी उठाउनु भएको छ, जति दुःख कष्ट परे नि। स्वच्छ पानी पठाउनु भएको छ, जति दुःख कष्ट परे नि। हामी सबै छौँ स्वच्छ दक्ष, छौँ स्वच्छ दक्ष, निरोगी भई बाँच्नु हो मूल लक्ष्य, पर्यो पानी झर्यो बले नि। स्वच्छ पानी पठाउनु भएको छ, जति दुःख कष्ट पठाउनु भएको छ, झर्यो बले नि। स्वच्छ पानी पठाउनु भएको
जति दुःख कष्ट परे नि, जति दुःख कष्ट परे नि, हाम्रो कुरा मनमा लिनु, माफ गरिदिनु है, पर्यो पानी झऱ्यो बले। यति भन्दै हाम्रो गीत यही समाप्त हुँदैछ। धन्यवाद।
धन्यवाद शिवलय आमा समूहलाई। उहाँ दिदी सैनामैना नगरपालिका प्रमुख चित्रबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। थियो। त्यसै गरी शङ्कर प्रसाद नेउपाने, केशव प्रसाद नेउपानेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। पूर्णचन्द्र। त्यसै गरी नेत्र बहादुर बमरेज्यूलाई पनि आइदिनु हुन हार्दिक अनुरोध गर्थ्यो र उहाँहरू आज सम्मानित हुनुभएको छ। उहाँ र यस संस्थालाई आम्दानी अरू उपभोक्ताहरूले पानी पिउन् भने पानी बचत गरी सब। र उहाँ हुनुहुन्छ जसमाया गुरुङ, उहाँ पनि आएर आफ्नो प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लीलावल्लभ काफ्लेजी, हजुर पनि सम्मान राखेका छौँ र उहाँलाई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सफाई राख्नुहुने श्री जसमाया गुरुङज्यूलाई पनि आज सम्मान गरिएको छ। आगामी वर्षमा पनि हामीले यसै गरी सम्मान गर्ने
संस्थाको चौथो वार्षिक साधारण सभाका श्रद्धेय अध्यक्ष टोपलाल पोखरेलज्यू, कार्यक्रममा मञ्चासीन खानेपानी डिभिजन कार्यालयका प्रतिनिधि मुर्गिया देवीस्थान बालापुर लगायत सबै जति आउनुभएको सब खानेपानी संस्थाका प्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधि, जनप्रतिनिधि साथीहरू, टोल विकास संस्था लगायत सबै सङ्घ संस्था, सरकारी गैर सरकारी सबै सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिहरू, उपस्थित सम्पूर्ण आँपखोला खानेपानी तथा सरसफाइ संस्थाका आदरणीय उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू, सभामा सहभागी हुने अवसर दिनुभएकोमा आयोजक आँपखोला खानेपानी तथा त्यो संस्थाले उपभोक्ताको सेवा गर्न सक्दैन। अहिले संस्थालाई अलि राम्रोसित बलियो बनाउन उहाँहरू सक्षम हुनुभएको हुनाले अहिले सबै अलिकति हिम्मतका साथ उहाँहरूले प्रतिवेदनमा यो विषयहरू, आगामी कार्यक्रमहरू, भएको प्रगतिको विवरण नपुगेको ठाउँमा पनि केही समय पुर्याउन एउटा सक्षम संस्थाको रूपमा चौथो साधारण सभासम्म आइपुग्दाखेरि त्यो संस्थालाई यो हिसाबले संस्थागत रूपमा सुदृढ गर्न सफल हुने समितिदेखि अहिलेसम्मको वर्तमान टोपलालजीको सम्म समितिलाई म सैनामैना नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। समग्र आफ्नो सेवा क्षेत्रका उपभोक्तालाई एउटा स्वच्छ पिउने पानी पुर्याउने सुनिश्चितता गर्ने इच्छा तत्परताको लागि उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। कुरा भनिहाल्न मन लाग्छ, यो बड्का पत्थर र यहाँहरूले वार्ड नम्बर 6 को अलि उचाइमा रहेको यो माथि पुलनिरको उचाइमा रहेको बस्तीमा यहाँहरूले पानी पुर्याउनु भयो होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तर बड्का पत्थरमा पानी पुर्याउन पहल गर्ने छु लेख्नुभयो, पहल गर्ने होइन, पानीको धारा पुर्याएर पानी खुवाउने। बड्का पत्थरमा पानी खुवाउने छु, सुखौरामा पनि पानी हामीले स्वच्छ पिउने पानी उपलब्ध गराउने छौँ भनेर लेख्नु पर्यो नि यहाँ क्लियर। यो दुईटा टोलमा क्लियरली लेखेको आएन।
त्यसकारण उपभोक्ता साथीहरूले हाम्रो उद्देश्य के हो भने जुन ठाउँमा गाह्रो छ, अप्ठ्यारो छ, साह्रो छ, गरिब छन्, कमजोर छन्, सफा पानी पिउन पाएका छैनन्, यो आउने वर्षभित्रमा स्वच्छ पिउने पानी बड्का पत्थर र सुखौराका उपभोक्तालाई उपलब्ध गराइनेछ भन्ने यो वाक्य पढे बहुत राम्रो हुन्थ्यो, अलि शीतलो हुन्थ्यो कि। अर्को यहाँहरूले के लेख्नुभयो भने वार्षिक कुल नाफाको जम्मा 10% सरसफाइमा छुट्याइने छ भनेर लेख्नु। खानेपानी तथा सरसफाइ संस्था हो, खानेपानीको काम गर्ने प्रतिशत खानेपानीको नाफाको खर्च गर्ने 10% यो मिल्दै मिलेन। सफा हुन परेन, टोल मोहल्ला सबै सफा गर्न परेन। 10% पैसाले पुग्छ? कुचो किन्न नि पुग्दैन। त्यसकारण जति हाम्रो जम्मा 60,000 छुट्टियो, कहाँ 6 लाखमा त 2 लाख छुट्याउनु पर्यो कम्तीमा। तपाईँले 33% छुट्याए पनि 2 लाख छुट्याउनु पर्यो। अनि बल्ल अलिकति सबै उपभोक्ता समय संस्था के अरे दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आफ्नो टोल विकास संस्थामा प्रत्येक दिन हप्ताको एक दिन टोल छर छिमेक वरिपरि सबै सफा गरेर टक्क एक ठाउँमा थुपार्न पर्छ। गुटखाका टुक्रा अरू आदि इत्यादि केही भुइँमा नफाल्ने। मन्दिरहरू हाम्रो टोल छ, अहिले जम्मा गरेको फोहोर नगरपालिकाको गाडीमा राख्दा पठाइदिन सकिन्छ। गल्ने फोहोर हामीले आफ्नो मल खाँदोमा फालौँ, गल्ने फोहोर तपाईँले घरमै गलाउनुहोस्, तर नगल्ने जति बाहिर नफालौँ, त्यसलाई एउटा सही ठाउँमा हामीले राखौँ। तपाईँले मात्रै नुहाएर हुन्न, नुहाइ धुवाइ गरेको छ, घन्टी बजाएको छ, शङ्ख बजाएको छ, टिको लाएर निक्लने आफू, कपडा चाहिँ धुने, भाँडा माझ्ने चाहिन्छ कि प्रेरित गर्ने, प्रोत्साहन गर्ने कसले हो त भन्दा यो खानेपानी समितिले प्रोत्साहन र प्रेरित गर्नुपर्छ। कुचो दिएर, यो ग्लोब दिएर त्यो फोहोर राख्ने सारा वडा सफा हुन्छ, कति राम्रो देखिन्छ। र अहिले हामीले यस्तो हुन पर्यो कि एउटा टुक्रो केही खसेको बाटोमा छ भने त्यो देख्ने मान्छेलाई मनले नमानेर पर पुगेको भए नि फर्केर आएर टिपेर आफ्नो खल्तीमा हालेर जाओस्। त्यस्तो खालको चेतनाको घरमा पानीको थोपा पुर्याउनु हुन्छ, त्यो ठाउँसम्म सरसफाइको अभियान पनि चलाउन पर्छ। डिभिजनको प्रतिनिधिले अलि जोरदार रूपमा यस्ता कुरालाई राख्न पर्छ, गराउनु पर्यो नि। कसले गर्छ? जसको जे जिम्मेवारी हो उसले त्यही काम गर्ने हो। हाम्रो समाजमा के छ भने अनि अब बिग्रियो भएन भनेर अरूलाई गाली गर्न पाइन्छ? आफ्नो आफ्नो ड्युटी सबैले पुरा गर्न जरुरी छ। मलाई लाग्छ यो नाफाको 10% अलि कम हुन्छ जस्तो मलाई लागेको छ, त्यो अलि मिलाउनुहोस्, कति चाहिन्छ आफै विचार गर्नुहोस् उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूले। यसो गर्नुभयो भने एउटा सरसफाइलाई, पूर्ण सरसफाइलाई हामीले एउटा महत्त्वपूर्ण उचाइमा पुर्याउन सक्छौँ। पनि ल्याउनु पर्यो। यो धारो पानी खान नपाएर कुनै घर धारो जोड्न नसकेर, मिटर राख्न नसकेर पानी पिउन पाएन भने जवाबदेही हामी हुनुपर्छ। शौचालय बनाउने क्षमता छैन त्यो परिवारको भने पनि त्यसको पनि हामीले केही न केही बन्दोबस्त गर्नुपर्छ। यो कुराको तथ्याङ्क पनि हामीसित हुन पर्यो। धारो मिटर राख्न नसक्ने, धारो जोड्न नसक्ने परिवार सङ्ख्या के छ, यसको पनि हाम्रो लेखाजोखा हुन जरुरी छ। अहिलेसम्म के थियो भने पानी कम प्रयोग गर्नेलाई दुःख नमान्नु होला, तपाईँले उहाँलाई नि सम्मान गर्नुभयो, किनभने हाम्रो मुख्य स्रोत पानीको स्रोतै कम थियो, पुर्याइदिए हुन्थ्यो भन्ने थियो। धेरै नुहाउने धुने सारा खेतबारीमा सिँचाइ गर्ने, तरकारी फलाउने, के गर्ने, उहाँलाई सम्मान गर्ने। अब त्यस्तो उल्टो आयो, फरक पर्यो, अब लैजान पर्यो। र सफा घरमा स्टिकर उहाँले सिकाउनुहुन्छ, अहिले डिभिजनको प्रतिनिधिज्यूले सिकाउनुहुन्छ, यो घर सरसफाइ युक्त घर हो, हरियो स्टिकर है, हरियो स्टिकर ट्याक्क ढोकामा, त्यो घर सफा घर, सफा परिवार चट्ट। जुन घर सरसफाइ भइसकेको छैन, हुनेवाला छ, हुँदैछ, सुधार छ, त्यसमा कस्तो लाउनुहुन्छ? पहेँलो। जुन घर फोहोरी छन् रातो टाँस्दिने, त्यो अधिकार पनि यो समितिलाई छ। समितिकालाई देख्दाखेरि त मान्छे ओ रातो टाँस्न आयो कि भनेर होइन, त्यस्तो हुन पर्यो। रातो टाँसेरै पो जाने हो कि भनेर समितिकालाई देख्दाखेरि त्यस्तो हुनु पर्यो। घर समितिको अध्यक्षकै घर हरियो छ कि छैन टाँसेको। हामी यसरी जाउँ भन्न खोजेको मैले, यो यसरी जाउँ। अब सरसफाइको त्यस्तो हामीले बनाउन पर्छ। विकास हुँदैछ चरणबद्ध, हिजोभन्दा आज, आजभन्दा भोलि हामी फेरिँदै गएका छौँ, अलिकति उन्नत हुँदै गइरहेका छौँ। हामी हाम्रो लक्ष्यमा पुग्ने हो। सबैजना मिलेर एकताबद्ध भएर यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको विकासप्रतिको प्रतिबद्धता उत्साहजनक छ, सम्मानजनक छ। म यहाँहरू सबैलाई स्यालुट गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु र समितिले यो कार्यक्रममा निमन्त्रणा गरेर यो अवसर दिनुभएकोमा धन्यवाद सहित आँप खोला खानेपानी तथा सरसफाइ संस्थाको सँग रहेर नगरपालिकाले यो हाम्रो वडा कमिटीले यहाँहरूसँग रहेर उपभोक्ताको हितमा अगाडि बढ्ने प्रतिबद्धता सहित मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। नमस्कार। जय आँप खोला खानेपानी।
धन्यवाद आजका प्रमुख अतिथि, उहाँले हामीलाई सरसफाइ नामेको थियो। धेरै संस्थाको पैसा खर्च ऐनमा 50% 25% उपभोक्तालाई मध्यनजर त्यसको आर्थिक अवस्था कस्तो छ भनेर हामीलाई जानकारी भएको छ। सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र तपाईँहरूले ढिलो नगरिकन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म नाम वाचन गर्न गइरहेको छु। बुबु सहसचिव तथा मञ्चवासी सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बलबहादुर सारूज्यूलाई पनि आएर आफ्नो सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व सदस्य चुमा नेपालीज्यूलाई पनि, ज्ञावली पोखरेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। लालकुमारी ज्ञावली त्यो खटेर रात दिन भोक तिर्खा नभनी खट्नुहुने हाम्रो कर्मचारीहरूलाई पनि सम्मान कार्यक्रम राखिएको छ, जसमा एम प्रसाद तिवारीज्यूलाई प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। एम प्रसाद तिवारीज्यू आएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनभने उहाँहरूले रात दिन अहोरात्र खटेर हामीलाई स्वच्छ पानी पिउनलाई पति बस्यालज्यू उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दा उहाँको श्रीमती लालकुमारी श्रेष्ठज्यू, लालकुमारी पोखरेलज्यूलाई प्रमुख सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
पानीको चौथो साधारण सभाका अध्यक्ष तथा यसै आँप खोला खानेपानीका अध्यक्ष टोपलाल पोखरेलज्यू, प्रमुख अतिथि नगर प्रमुख चित्रलाल कार्कीज्यू, विशिष्ट अतिथि खानेपानी डिभिजन कार्यालय एक्जिक्युटिभका वृद्ध पोखरेल सर र यहाँ मञ्चमा आसीन हुनुभएका यसै छोडेर धेरै लामो मात्रै जानु होला भन्ने कुरा। मेयर साहबले मैले भन्नुपर्ने कुरा धेरै भनिसक्नु भएको, म धेरै भन्न पर्ला। स्वास्थ्यको लागि भन्नुभएको हो। हामीले 25-30% छुट्याउन पर्ने देखिन्छ। हाम्रो कामना गर्दै।
शुभकामना मन्तव्य दिने क्रममा रूपन्देही खानेपानी कर्मचारी श्री नवराज न्यौपानेज्यूलाई छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक।
धन्यवाद कार्यक्रम सञ्चालक पारस सचिव पारस पाण्डेज्यू। आज यस आँपखोला संस्थाका श्रद्धेय संस्थाको आज चौथो गरिमामय साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म रूपन्देही खानेपानी कर्मचारी समितिको अध्यक्षको तर्फदेखि र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन टक्राउँदछु। सम्मानित गरिदिनु भएको छ र सम्मानित हुने कर्मचारीहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँहरूले यो आफ्नो सम्मानलाई अक्षुण्ण राख्नुहुनेछ भन्ने पनि आशा एवं विश्वास लिएको छु। हुनेछ र आफ्नो संस्थाको आर्थिक अवस्था हेरिकन बढी गराउनु हुनेछ भन्ने पनि म आशा एवं विश्वास लिएको छु। र मलाई गर्व लागेको छ आज यस खानेपानी संस्थाले पनि हामीले पोसाकमा रूपन्देही जिल्लाभरि पोसाकमा एकरूपता गर्ने भनेर निर्णय गरेका थियौँ। म यहाँ सम्पूर्ण आँप खोला खानेपानी तथा उपभोक्ता सरसफाइ समितिलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र ढिलो नगरिकन यहाँहरूको समयको पाबन्दी।
खानेपानी डिभिजन सरसफाइ संस्थाका प्रतिनिधि जुद्ध पोखरेलज्यू, मञ्चमा आसीन राजनीतिक पार्टीका अध्यक्ष एवं सैनामैनामा अवस्थित देवी स्थान खानेपानीका अध्यक्ष एवं अन्य खानेपानीका प्रतिनिधिज्यूहरू, यस आँपखोला खानेपानीका सम्पूर्ण उपभोक्ताज्यूहरू, खानेपानीहरूलाई नगरपालिकाले कति सेवा गरेको छ, कति सहयोग गरेको छ, यसको बारेमा साँच्चै भन्ने हो भने जिरो छ, केही छैन। नगरपालिकाको बजेटमा सरसफाइ र चाहिँ खानेपानीलाई भनेर एक रुपियाँ पनि बजेट विनियोजन गरिएको छैन। अब आउने बजेटदेखि हामीले यो कुराहरू अनुरोध गर्छौँ। त्यसकारण सरसफाइको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, सामुदायिक वनको क्षेत्रमा, हरेक आज चाहिँ विद्यालयका सामुदायिक विद्यालयको अवस्थामा यिनीहरूलाई हिम्मत दिएर उनीहरूलाई अगाडि बढाउनु पर्ने आया आवश्यक छ। जुन चिज नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको छ, मानिसहरूको मौलिक अधिकारका रूपमा निम्ति सङ्घर्ष गर्न पर्यो भने अब हामीलाई लोकतन्त्र आएको, हामीलाई पुनर्संरचना अनुसार तिनै तहका सरकारहरू हाम्रो घर दैलोमा आएको के भयो त? त्यसकारण हाम्रा अधिकारहरूलाई सुरक्षित गर्नका निम्ति, हाम्रा सङ्घ संस्थाहरूलाई अपडेट गर्नका निम्ति र अपडेट मात्रै होइन, कानुन सम्मत तरिकाले चलाउनुपर्छ खानेपानी। हामी यो भन्छौँ, कानुन सम्मत तरिकाले चलाउनुपर्छ, नियमको परिधिमा रहे चलाउनुपर्छ। नेपाल सरकारले 16,500 भन्दा मुनि कुनै पनि जिल्लादारीलाई कोदाउन पाउन्न भनेर चाहिँ नीति बनाएको छ।
ताली मारेर उहाँलाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्छु।
चौथो वार्षिक साधारण सभाका अध्यक्षज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि यहाँबाट बिदा भइसक्नु भएको छ र यस मञ्चमा विशिष्ट अतिथि र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण अतिथि मित्रहरू र मञ्चमा उपस्थित सम्पूर्ण मित्रहरू र यस साधारण सभामा उपस्थित सम्पूर्ण उपभोक्ता समितिहरूमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फदेखि म क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। यहाँ भएको मजदुर कर्मचारीहरूलाई सही ढङ्गले व्यवस्थापन गर्नेतर्फ चाहिँ पहिलो चाहिँ सोच्न चाहिँ म अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा, खानेपानी मान्छेको नैसर्गिक अधिकार हो खान पाउनु। यहाँ प्रमुख अतिथिले के चाहन्छु भने
अतिथि प्रमुख अतिथिज्यू त यहाँबाट बिदा भइसक्नु भएको छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू बिचमा दुई चार शब्द राख्न चाहन्छु। यहाँहरू कुर्सी त धेरै खाली देखिरहेको छु। म यहाँहरूको बिचमा भन्दा पनि नगरका प्रतिनिधि, नगरका नगर प्रमुख तथा वडाका प्रतिनिधि, वडाका वडा अध्यक्ष माझमा केही कुरा राख्ने सोचेको थिएँ, मैले प्रतिनिधि पाएन, म दुखी छु। नेपाली कङ्ग्रेस सैनामैना नगर समिति हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छ, आदरणीय जनप्रतिनिधि महानुभावहरू, कृपया जनप्रतिनिधिसँग जोडिनुभएका आदरणीय व्यक्तित्वहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, कार्यक्रम सुरु भएदेखि अन्तिमसम्म आदरणीय उपभोक्ताका कुराहरू, मञ्चमा ड्यासमा भएका प्रतिनिधिहरूका कुराहरू, जनप्रतिनिधिले सुन्न पर्ने, जनप्रतिनिधिले त्यसलाई ग्रहण गर्नुपर्ने कुराहरू रहेका छन्। म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, मैले राखेका केही कुराहरू नगरमा कुन मार्फत, कुन प्रतिनिधि मार्फत पुग्छन् त यहाँका जनप्रतिनिधि, स्थानीय तह, प्रदेश सङ्घमा रहेका जनप्रतिनिधिले ध्यान दिनुपर्दछ। हामीहरूको प्रतिनिधिको रूपमा यहाँहरूले काम गर्नुहुनेछ, यहाँहरूले जोड्नुहुनेछ भनेर जुन रूपमा जिताएका थियौँ, हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु, मञ्चमा विराजमान भएका आदरणीय प्रतिनिधिमूलक साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामीहरू जुन संस्थामा जान्छौँ, जुन प्रतिनिधिमूलक हुन्छौँ, हामीहरूले समाजलाई अगाडि बढाउन, संस्थालाई अगाडि बढाउन, जनताको मतलाई जुन रूपमा लिनुपर्ने हो हामीले लिन यस रामापुरदेखि यो भड्सा हुँदै बड्का पत्थरसम्म भएका सबै उपभोक्ताहरू एउटै पहुँचमा छन्। म प्रश्न गर्न चाहन्छु, आज जसले धारा ग्रहण गर्नुपर्दछ, म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, जनप्रतिनिधि आदरणीय वडा सदस्यहरू हुनुहुन्छ, वडा सदस्यहरूलाई देखिरहेको छु। म हार्दिकतापूर्वक यहाँहरूले छुट्याउने नगरसभाबाट जुन बजेटमा खानेपानी, शिक्षा, स्वास्थ्यलाई एउटा रकममा जसले पहुँच छैन, जसले प्रयोग गर्न सक्दैन आर्थिकका कारणले, ती व्यक्तिहरूलाई नगरपालिका स्थानीय तहले त्यसको व्यवस्थापन गर्नुपर्दछ। जुन रूपमा गतिमा अगाडि बढिरहेको छ, म हार्दिकतापूर्वक सम्मान गर्न चाहन्छु। यहाँ जुन समितिले जुन रूपमा एकताबद्ध भएर काम गर्नुभएको छ, म यहाँ प्रतिपक्ष पनि देखेको छैन, यहाँ सत्ता पक्ष पनि देखेको छैन। म हार्दिकतापूर्वक सम्मान गर्न चाहन्छु। यहाँहरूले जुन रूपमा काम गर्नुभएको यसैका लागि सम्मान छ। स्थानीय तहले सार्वजनिक शौचालय, मठ मन्दिरलाई जुन रूपमा व्यवस्थापन जुन महँगा क्षेत्र छ, साबिक परुवा साबिक सालजनीमा भन्दा हाम्रो क्षेत्र रुद्राक्षमा त्यही रूपमा रुखहरू कम रोपिएका छौँ, त्यही रूपमा रुखहरू कम रोपिएको मार्फतबाट हामी जोडिन आवश्यक छ, रुख रोप्न आवश्यक छ।
सामु प्रमुख अतिथि त के अन्त जाने कार्यक्रम भएको हुनाले आफ्नो शब्द राखेर गइसक्नु भएको छ र यहाँ अरू विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र विभिन्न खानेपानीका संस्थाका अध्यक्ष, उपभोक्ता समितिका सम्पूर्ण सदस्यज्यूहरू, यस आँप खोला खानेपानी आयोजनाको पहिले यसको सुरुवात के भने आँप खोला खानेपानी माथि मुहानबाट गर्ने भन्ने कार्यक्रमले आँप खोला खानेपानी रहेको थियो। त्यो मूलबाट पानी उपलब्ध गऱ्यौँ, त्यहाँ पनि सफल हुन सकेनौँ। त्यसपछि हामी चौपारीमा आएर बोरिङ धसाएर 1 लाख लिटरको पानी टङ्की तयार गऱ्यौँ र त्यस आयोजनाबाट पनि हामीले यस एरियालाई पानी नपुग हुने अवस्था देखेर हामीले अहिले फेरि पटना खानेपानी आयोजना दुधराक्ष 6 पटनामा फेरि 4,50,000 लिटरको पानी टङ्कीको सुरुवात गरेका छौँ र त्यहाँ कम्पाउन्ड वालको काम लगभग पुरा भएको छ, टङ्कीको काम निर्माण भइरहेको छ। यस आँपखोला खानेपानी आयोजनामा विभिन्न कठिनाइहरूसित सङ्घर्ष गर्दै उपभोक्ता समितिहरूले हामी डिभिजन कार्यालयलाई सबै साथ दिएर अहिलेसम्म हामीले कामको प्रगतिले अगाडि बढाउन सकिरहेका छौँ।
निर्वाचन मण्डलको संयोजक पनि हुनुहुन्छ, हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
यस चौथो साधारण सभाका प्रमुख अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि श्री चित्रबहादुर नगर प्रमुख चित्रबहादुर कार्कीज्यू र विशेष अतिथि खानेपानी डिभिजन कार्यालयका युद्धबहादुर पोखरेलज्यू, यस आँपखोला खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको चौथो साधारण सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी स्वीकार गरी आउनुभएका
ए तपाईँ सुन्नुहोस्, प्रत्यक्ष राष्ट्रपति, प्रत्यक्ष प्रधानमन्त्री,
कार्यक्रममा उपस्थित हुनुभएका सबै साथै धन्यवाद टक्राउन चाहन्छु। र आजको दिनसम्म एक टोल विकास संस्था, वडा कार्यालय अध्यक्षज्यूहरू, टोल सदस्यज्यूहरू, संस्थाका अध्यक्षज्यूहरू र आगामी सबै संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि सहयोग पुगाउनु नै छ भन्ने आशा गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई भव्य र सभ्य सफलता पारिदिनु हुनका लागि विभिन्न संघ संस्थाबाट आउनुभएका विभिन्न
यो राम्रो छ, कहाँ पाइन्छ यो?
क्लब यस सहयोगको अपेक्षा गर्दै यहाँहरू समक्ष आजको यस विशेष कार्यक्रमलाई यति बेरसम्म समय दिनुभएकोमा धन्यवाद टक्राउँदै यसलाई यही बिड मार्न चाहन्छु। हवस् त, धन्यवाद।
ल ठिक छ, एकदमै ल धन्यवाद छ। अब सबैभन्दा त्यो धारा जोड्न नसकेकोलाई युद्ध सरले ढ्याप्प धारा जोडाइदिएर
धन्यवाद।
ल।
भिडियो है यो हाम्रो कार्य समिति होइन
कार्य समिति, कर्मचारी, सल्लाहकार सबै हुन्छ।
सबै।
सुरक्षा समिति, अनुगमन समिति।